तपाईँहरू अगाडि खडा भइरहेको छु। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरले तपाईँ हामीलाई सुन्दर दिन, नयाँ जीवन दिएको छ, होइन? अनि यो हामीले चाहेर पाएको जीवन होइन, यो परमेश्वरले नै तोक्नु भएको अनि उहाँले नै दिनुभएको यो नयाँ जीवन हो। हालेलुया। हुन्छ, प्रार्थना गर्ने छोरीलाई प्रभुले प्रशस्त आशिष दिउन्। अनि आज खासै चाहिँ ससुरा ज्वाइँ परेको छ, यहाँ लिड गर्ने ज्वाइँ साहब परेको छ, वचन प्रचार गर्ने ससुरा ढिलो भएछ, केही छैन, टाढोको बाटो होइन। तर जुन निर्णय गर्नुभयो तपाईँहरूले आज होइन, सङ्गतिहरू जान्छु भनेर, त्यो चाहिँ सबै तपाईँले सबै मान्छेले भन्दा तपाईँले गर्ने निर्णय चाहिँ उत्तम छ। हालेलुया। अनि कतिजना मान्छे सङ्गतिमा बहाना बनाएर होला, कोही नभ्याएर होला, होइन? र तपाईँहरू व्यस्तताको बिचमा, भागदौडको बिचमा, होइन, अनि टाढा टाढोबाट पनि आज म त्यो जान्छु भनेर तपाईँले जुन निर्णय गर्नुभयो त्यो चाहिँ एकदमै महान निर्णय हो। हालेलुया। तपाईँहरू चाहिँ अनि साँच्चै नै अनि आज परमेश्वरको वचन सुन्नु तपाईँ यहाँ बेला आउनुभएको छ। अनि धन्यवाद। अनि सँगै पास्टर बाबा, पास्टर आमा सबैजनालाई, होइन, मण्डली एल्डर, डिकन अनि झुन्डाका अगुवाहरू अनि अध्यक्षज्यूहरू सबैजनालाई, हाम्रो युथ लिडरलाई, अनि हाम्रो यहाँ हाम्रो सन्दीप बाबु एकदमै, अनि हाम्रो तारा बहिनीहरू एकदमै यो साउन्ड सेट मिलाउनुमा एकदमै हामी मिठो यो सुनिरहेको छ। अनि उहाँले दिएको यो वरदान, परमेश्वर दिएको वरदान चाहिँ उहाँले यो प्रयोग गर्नुभएको छ। साँच्चै नै अनि हामी सुन्दर सबै कुरो बजाउने कुराहरू, बोल्ने कुराहरू, होइन, एकदमै राम्रो सबै कुरो मिलेर मात्रै एउटा फुलबारी राम्रो देख्छ। त्यस्तै नै एउटा मण्डलीमा सबै कुरो मिलेर मात्रै एउटा साँच्चै नै असल देख्दछ। हालेलुया। हुन्छ, यहाँ सबैजनालाई फेरि पनि प्यारो प्रभु येशूको नाममा जय मसीह। तपाईँ सुनिसक्नु देख्नुभयो, मेरो घाँटी चाहिँ अलिकति आज मैले त यो वचन आजको चाहिँ म ढिलै गर्नु पऱ्यो भनिरहेको थियो, होइन, कसैले दिनु पऱ्यो भनेर सम्झिरहेको थिएँ। अनि फेरि हिजो अस्ति पास्टरसँग गफ हुँदै थियो, भाइ बोल्नु सक्नुहुन्छ, सब बोलेको चङ्गाइ सबै भइसक्यो भन्नु पनि आमेन भन्यो। अनि पुरा होइन डेनमार्क गएको थियो, डेनमार्क फर्किँदाखेरि एकदमै यो स्वर एकदमै के अरे मार्गी लाग्यो मलाई चाहिँ। अब मेरो बानी त्यस्तो सबै मलाई प्रायः थाहा पनि छ, अगाडि बढेर केही छोडिँदैन फेरि हो। त्यो सबै सानो मिठाईदेखि लिएर के के हुन्छ होइन, हुँदैन हुँदैन भन्ने कुरो केही पनि छैन। सबै कुरो चाहिँ त्यो भएर पनि होला, डेनमार्कमा किसिमको आइटा आइटो कुराहरू यताउता होइन, नयाँ ठाउँ नयाँ पानी पनि भएर होला, अनि त्यो पनि होला। अनि वचन प्रचार गर्नुपर्ने रहेछ। अनि फेरि फर्क्यो, अनि फर्केर यसो म आमालाई हेरेको, हाम्रो डिकन यहाँ एल्डर आमाले फेरि यसो हेरेको त मेरो पो छ हो। अनि व्यस्त होइन, अब डेनमार्क जाने आउने, अनि वचनहरू पनि मनन गर्नु पाइने त्यति, अनि व्यस्त कारणले गर्दाखेरि अनि वचन पनि होइन, वचन प्रशस्त समय निकाल्दा एउटा तयारी पनि सजिलो हुन्छ। अनि त्यही त सूची पठाउनु पऱ्यो, बेला समय भयो गयो, अलिकति समय हुन्छ गयो बाइबल पल्टा हेर, फेरि के उता गयो यता आयो, होइन, त्यसो चाहिँ गरेर तपाईँहरूको माझमा मैले छोटो वचन तयारी गरेको छु। अनि अब मण्डलीको आजको वचनको शीर्षक छ, मलाई आज बोल्नुको लागि चाहिँ त्यति अप्ठ्यारो, एकदमै स्वर भाँसिएर अनि उयो भइरहेको थियो। तर पनि दोस्रो त अब होइन, अनि हामीले दोस्रो त एउटा सबैलाई थाहा छ होइन, बोल्नुपर्ने अनि बोल्नु नपर्ने के अरे बोल्नुको लागि चाहिँ डिस्टर्ब भएको जस्तो लागिरहेको थियो। अनि यसो विचार गरेँ अनि बोल्नुपर्छ भनेर मैले एउटा निर्णय गरेँ। अनि यो स्वर पनि सधैँ यत्रो दिन नभएको होइन, अनि सम्झेँ मलाई चाहिँ त्यही सिँगेले चाहिँ, दुई सिँगेले चाहिँ मलाई चाहिँ डिस्टर्ब गरेको होला, तर त्यसले मलाई तल तल खोजिरहेको होला, तर म चाहिँ चिल जस्तो माथिबाट त्यसको किल्लाहरू हेरिरहेको छु, त्यसको गढहरू म हेरिरहेको छु, त्यसलाई ध्वस्त पार्छु भनेर चाहिँ मैले निर्णय गरेँ। हालेलुया। चिल चाहिँ कहाँ बस्छ अरे? माथि हिमाल डाँडा बस्छ, रुखको नि माथि माथि टुप्पा टुप्पा बसेको होइन, तल फेद हुँदी त्यो झार जङ्गल हुँदी खोसिँदै हिँडेको कुखुरा चार बजी देखेको जस्तो छैन नि होइन।
चिल चाहिँ माथि बस्छ होइन, चिलले चाहिँ माथिबाट हेर्छ शिकार कहाँ छ भनेर होइन। त्यस्तै अनि मलाई चाहिँ यो स्वरहरू भाँस्यो होइन। अनि तर पनि मैले सम्झेँ, घोषणा गरेँ, त्यसको किल्ला भत्काउनु चाहिँ म हो, त्यसको किल्लाहरू गढहरू चाहिँ म हेर्छु माथिबाट भने चाहिँ मैले निर्णय गरेँ। हालेलुया, खुसी लाग्यो।
Amen.
अनि तपाईँहरू टाढा अनुभव अनि हाम्रो विशेष काका होइन भुटानबाट हुनुहुन्छ छ्यामा, अनि हामीले उहाँ त्यति समय दिनु सक्ने हामीले होइन, र पनि हामी देखादेखि भेटघाट भइरहेको छ। अनि खुसी लाग्छ काकाहरू अस्ति हामी बेल्जियममा गयौँ, यताउता हिँडिरहनु भएको छ होइन। अनि काकासँग देख्दा मलाई मजा लाग्छ होइन। अब क्याम्पमा पनि अब के अरे काका हुनुहुन्थ्यो उहाँको दाजु, अनि एकदम मेहनती होइन, एकदम घर नबस्ने, ए यताउता माइला यताउता भनेर भन्थ्यो। अनि काका आउँछु विदेश जानुपर्छ, ठ्याक फटा त्यस्तो कुरा गर्छ अहिले जानु हुँदैन भनेर। अहिले कता केटातिर कता हुन्छ काका पनि, त्यसरी अनि हाँसी मजा गरिबस्थ्यो काकासँग। अनि हुन्छ, अनि सबैजनालाई, अनि काकालाई, छामालाई, सबैजनालाई फेरि पनि यो मण्डलीमा तपाईँ आएर अनि यो आजको सङ्गतिमा शोभा बढाउनु भएको छ, खुसी लागेको छ। आजको वचनको शीर्षक छ अनुशासन अधिनता होइन। अधिनता भने के हो, अनुशासन भने के हो? वचन तपाईँहरूलाई मलाई मेरै लाग्यो खास एक नम्बरमा चाहिँ होइन, एक नम्बर मेरो लाग्यो, अनि मेरो श्रीमती 2 नम्बर, त्यहाँदेखि 3 नम्बर, 4 तपाईँ। यो वचन हाम्रै लाग्यो, मेरो लाग्यो होइन। अनि वचनको अनुशासन अधिनता भन्ने चाहिँ मैले शीर्षक लिएर आएको छु। अनि सबै कुरो वचन मैले निकाल्न सकिनँ, अनि केही मात्रामा होइन। मण्डली चाहिँ अनुशासन हुनुपर्छ, अधिनता हुनुपर्छ तपाईँ हामी होइन। अनुशासनमा बस्दा के हुन्छ, अधिनतामा बस्दा के हुन्छ, त्यसको फाइदा चिजहरू के हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूमा अगाडि छोटो म वचन प्रचार गर्नेछु। अनि अन्तिममा गएर हामी चाहिँ व्यवस्थाको पुस्तक 31 अनि यहोशूको पुस्तकमा गएर हामी अन्तिम गर्नेछौँ होइन। अनि हामी अनाज्ञाकारी भएर डिसिप्लिनमा नबसेको कारण, अनुशासनमा नभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा के के कुरोहरू बाधा भइरहेको छ, हामी किन अघि बढ्न सकेको छैन, कसको कारणले, अनि हामी हेर्नेछौँ। हालेलुया।
Amen. Hallelujah.
मण्डलीमा हामी जुनै पनि कुराहरूमा होइन अनुशासन हुनुपर्दछ, अधिनता हुनुपर्छ होइन। तर हामी अधिनता बन्नु सकेन, अनुशासन बन्नु सकेन भने हामी लक्ष्यमा पुग्न सक्दैन कहिले पनि। अनि अनुशासन भन्ने कुरो यति सबै कुरो होइन, बिहानदेखि बेलुकासम्म हामी ओछ्यानदेखि उठेर बेलुकासम्म ओछ्यानमा फर्केर नगएर के के गर्छौँ, कसरी बोल्छौँ, कसरी हिँड्छौँ होइन। अनुशासन भन्ने कुरा चाहिँ तपाईँहरूसँग अब वचन भन्दैन छोडे गफ गर्नेछु मैले होइन। अनुशासनले चाहिँ तपाईँ एउटा राम्रो मान्छे देखिन्छ होइन। अनुशासनले चाहिँ तपाईँ एउटा अनुशासित व्यक्ति देखिनुपर्छ, एउटा लाइट जस्तो तपाईँ एउटा उदाहरण बन्न सक्नुहुन्छ। तर अधिनता भन्ने शब्द चाहिँ यो चाहिँ धेरै बहुमूल्य, एकदमै गहकिलो शब्द हो। अधिनता चाहिँ स्वर्गको अधिनता होइन। प्रभु यीशु पनि के भन्नुभएको थियो, उहाँको पिताको अधिनतामा हुनुहुन्थ्यो। त्यो अधिनतामा बसेर मात्रै उहाँले त्यो चाहिँ विजय तपाईँ हामीले छुटाउनु भएको थियो।
Amen.
हालेलुया। जब अधिनतामा जतिजना त्योभन्दा अगाडि अधिनता कोही कोही आए त्यस्तोहरू होइन, अधिनता बन्न सकेन।
Hallelujah.
उहाँले सबै कुरो पवित्रतामा, धार्मिकतामा होइन, आज्ञाकारीमा उहाँ चाहिँ अधिनतामा बस्यो र त्यसै गरी उहाँले चाहिँ आज परमेश्वरको पिताको दाहिने हातमा हुनुहुन्छ। अनि हामी पनि अधिनतामा बस्ने, अधिनताले चाहिँ अधिनतामा बस्ने मान्छे चाहिँ राज्य लिँदछ उसले होइन, राज्य पाउँदछ। हामीले हेऱ्यौँ भने चाहिँ हामीले सबै होइन दानियलको होइन, हामी हिजो जस्तै डेनमार्कमा सुन्दै थियौँ योसेफको होइन, त्यहाँ चाहिँ योसेफको चाहिँ हामीले कति भयो 37 देखि होला होइन, 37 देखि होला, त्यहाँदेखि पढ्दै हामीले मिश्रदेखि चाहिँ युसेफ चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ होइन, उहाँ चाहिँ एउटा केमा थियो, अधिनतामा थियो होइन। अधिनता भएको कारणले उहाँले चाहिँ आफ्नो अगाडि कुरो कति कुरोहरू चाहिँ एउटा आफूले चिज त्यो फाइदा चिजको चाहिँ आउँदा पनि उहाँले चाहिँ लोभिनु भएन। अनि उहाँ चाहिँ साँच्चै नै अन्तिममा गएर चाहिँ उहाँले चाहिँ एउटा देश बचाएको छ होइन, परिवार बचाएको छ।
हालेलुया। अधिनतामा रहनु चाहिँ एकदम आवश्यक छ। त्यसै कारण हामी पनि अधिनतामा बस्यो भने मात्रै, अनि हामी चाहिँ अधिनताले मात्रै हामीलाई चाहिँ अधिनताले मात्रै हामी प्रभुको नजिक जान सक्छौँ, होइन? अधिनता बस्यो भने हाम्रो आत्मीय आँखाहरू खोलिँदछ, आत्मीय कानहरू खोलिँदछ। अनि हामी जब त्यो अधिनता बस्छौँ अनि हामी चाहिँ स्वर्ग राज्य देख्न सक्दछौँ, भिजनहरू हाम्रो आँखाहरू खोलिँदछ। हालेलुया। तर हामी अधिनता बसेन भने चाहिँ होइन, एउटा हामी चाहिँ अधिनतामा नबस्दाखेरि चाहिँ हाम्रो धेरै कुराहरू घाटा पर्छ, होइन? आफूलाई मात्रै होइन, सबैजनालाई त्यसले पिरल छ। अनि म पहिला नम्बरमा चाहिँ कहाँ जान्छु भने चाहिँ व्यवस्था पुस्दै जान्छु 4मा। यो बाइबलको चेपाटा मेरो चाहिँ के के झरिबस्छ कि के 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 म यहाँ लगाइबस्छु कि लेख्दै। यो सन्दीप अलिक यस्तो पार्नु पऱ्यो, यो अलिक कसो हुन्छ कता गर्छ, अलिक यो ठाडो अलिक यस्तो झारे पार्नु पऱ्यो। हुन्छ हुन्छ हुन्छ, धन्यवाद। व्यवस्था 4:10 के भन्छ भने चाहिँ तपाईँहरू यहाँ आउनुभएको फाइदा चाहिँ म बताउँछु, होइन? होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर। जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। हालेलुया। वचन सुन्नु पाउनु चाहिँ होइन ठुलो कुरा सबैभन्दाखेरि वचन सुन्नु होइन। आज हामी चाहिँ यहाँ चाहिँ वचन सुन्नु बेला भएको छ। अनि सुनेर हामीले अरूलाई पनि सुनाउनु पर्ने, अनुशासित हुनुपर्ने होइन, छोराछोरी सिकाउनु पर्ने, छिमेकीलाई भन्नुपर्ने होइन, समाजमा भन्दै जानुपर्ने, अनि एक पालि अर्को हुँदै हामी चाहिँ सुनाउँदै जानुपर्ने छ। हालेलुया। अनि हुन्छ, म सर अब यो पुस्तकमा जानेछु। अनि प्रभु यीशु चाहिँ उहाँ चाहिँ परमेश्वरको अधिनतामा हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ प्रभुलाई चाहिँ खुसी पार्ने काम गर्नुभएको थियो। उहाँले चाहिँ यूहन्ना 8मा जानेछौँ हामी। मेरो आज स्वर एकदम नाके नाके भएको छ। अनि 8को 28-29 पढ्नेछु। यसकारण यीशुले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्ने छौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउने छौ र म आफ्नै अधिकारमा केही गर्दिनँ, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ। मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। हालेलुया। के गर्छ अरे? प्रसन्न तुल्याउने काम गर्छु। हामीले चाहिँ प्रसन्न हुने काम गर्नुपर्दछ, होइन? अनि उहाँलाई महिमा हुँदा हुने काम, हामीले उटपटाइ कामहरू हुन्छ नि, नचाहिँदो कुराहरू होइन, हामी बोल्छौँ, हिँड्छौँ। अनि मण्डलीमा पनि एउटाले गरेको सबैजनालाई हामीले चाहिँ पिरल छ, होइन? अनि यहाँ चाहिँ प्रभु यीशुले, मैले यति मात्रै छोटो बोलेको यहाँ, होइन? प्रभु यीशु चाहिँ एकदमै उहाँ चाहिँ केमा थियो? अधिनतामा, होइन? आफ्नै खुसीले केही पनि गर्नु भएन उहाँले चाहिँ, होइन? अनि उहाँ चाहिँ एउटा प्रभुको, उहाँको पिताले जे देखाउँछ, जे गर भन्छ त्यही, होइन? अनि हामी पनि मण्डलीमा बस्दाखेरि चाहिँ मण्डलीको एउटा निर्णय कुराहरू, होइन, हाम्रो पास्टर यामा हुनुहुन्छ, एल्डर डिकन हुनुहुन्छ, होइन, उहाँले एउटा निर्णय गर्छ। अनि मण्डली हामी त्यो भित्र रह्यो भने मात्रै हामी एउटा गन्तव्यमा पुग्न सक्छौँ, होइन? तर हामी खुसी खुसी, होइन, खुसी खुसी हिँड्यौँ, खुसी खुसी बोल्यौँ भने चाहिँ, गऱ्यौँ भने चाहिँ हामी आफैमा ल्याङफ्याङ हुन्छौँ, पुग्छौँ पुग्दैनौँ, होइन? अनि हामीले चाहिँ नि गरेको कामले, खुसी खुसी गरेको कामहरूले चाहिँ अधिनता भन्ने चाहिँ यस्तो चिज हो के, अनुशासन भन्ने चाहिँ, अनुशासनले चाहिँ हामी स्कुलमा होस्, फौजीमा होस्, जुनै पनि कुरामा अनुशासन चाहिँ होइन, अनुशासन त्यसले चाहिँ हामीलाई सिकाउँछ दैनिक कुराहरू चाहिँ। तर अधिनता भन्ने कुरोले चाहिँ त्यो चाहिँ स्वर्गबाट आउने अभिषेक हो क्या। त्यो अधिनताले चाहिँ हामीले एउटा के भन्छ, त्यो अधिनता चाहिँ यस्तो चिज हो होइन। अनि प्रभु येशू चाहिँ अधिनतामा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यो अधिनतामा बसेको कारणले गर्दाखेरि चाहिँ अनि साँच्ची नै अनि उहाँले चाहिँ तपाईँ हामीलाई छुटाउनु होइन। एउटा अधिनतामा बस्ने मान्छे चाहिँ एक नदी एक त्यो लेयर के होइन, त्यो चाहिँ अधिनतामा बस्ने मान्छेहरू चाहिँ जब बस्छ अनि हामीले चाहिँ अनि त्यो पवित्रतामा बस्छ, ऊ आज्ञाकारीमा होइन, ऊ आज्ञाकारी हुन्छ अधिनतामा, डिसिप्लिनमा। अनि जब बस्दै जान्छ मान्छे चाहिँ ऊ चाहिँ पवित्रता, धार्मिकता, ऊ पवित्रकरण हुँदै जान्छ ऊ होइन। अनि त्यसो भए चाहिँ उसले उसको चाहिँ निखारिँदै जान्छ, ऊ निखारिँदै गएपछि ऊ चाहिँ उसको चाहिँ एउटा हामीभित्रै छ होइन, सबै कुरो चाहिँ हामीभित्रै छ, सबै कुरो लुकेको छ यहाँ। तपाईँ हामीभित्र यत्रो शक्ति छ होइन। हामीले प्रभुले भन्छ तिमीले के अरे तिमीहरूको राय के अरे विश्वास भयो भने डाँडालाई उखाल्न सक्छ भनेर भन्छ। त्यो शक्ति त हामीभित्रै छ नि, तर हामीले चाहिँ प्रयोग गर्न नसकेको, त्यो प्रयोग गर्न हामी पुग्नै सक्दैनौँ होइन। किनभने हामी चाहिँ हाम्रो खुसी खुसी गरेको गर्दाखेरि होइन, हामी आफ्नै आफ्नै तरिकाले हिँडेको, आफ्नै तरिकाले बोलेको गर्दाखेरि चाहिँ हालेलुया। अलि अब चर्को चर्को स्वरले म यहाँ भन्दै जानेछु, यो चाहिँ सुरु मात्रै हो होइन, सुरु मात्रै हो। अनि वचनले चाहिँ काट्छ, छाँट्छ, छाँटिनु पर्दछ, काटिनु पर्दछ होइन। हाम्रो व्यवहार हुन्छ नि, रुखको हाँगा पनि त्यो बिना आवश्यक हाँगा निस्केको उतादेखि होइन, त्यो लाइनदेखि उता मान्छेले के आएर काटिदिन्छ होइन। त्यस्तो नै हाम्रो व्यवहारहरू, हाम्रो बोलीहरू, हाम्रो दैनिक चिजहरू चाहिँ के हुन्छ, यता निस्किएको हुन्छ होइन, उता निस्किएको हुन्छ होइन। अनि त्यो चाहिँ वचनले के गर्नुपर्छ, काट्नुपर्छ,
काट्नुपर्छ। आमेन।
छाटिनुपर्छ। काट्दाखेरि दुख्छ क्या अलिकति होइन, तर त्यो चाहिँ पर्छ हेर्दा राम्रो देख्छ क्या त्यो, पहिला त्यो दुख्छ। तर हामीले हेर्छ यहाँ फुलबारी हिँड्दा क्या, त्यहाँ हाम्रो डच दाजुभाइ दिदीबहिनीहरूले होइन, हाम्रै अब मान्छेहरूले नि फुलबारी बनाएको हुन्छ, त्यो क्या धुपीको कति मजा चट्टै मिलाएको हुन्छ होइन। उनीहरूले चाहिँ त्यो दायाँ बायाँ निस्केर के गरिदिन्छ, काटिदिन्छ होइन। त्यो बाटोतिर निस्केर त्यसले हिँड्दा पनि मान्छेलाई घोच्छ क्या त्यसले चाहिँ होइन, अनि छिट्टै लाइनमा आएर राम्रो पनि देख्छ। हालेलुया। त्यसरी नै हामी पनि मण्डलीमा एउटा अनुशासित भयो भने चाहिँ मण्डली पनि राम्रो होइन, सबै कुरो चाहिँ सुनमा सुगन्ध भएर जाँदछ। अब अलिक कडा वचन छ यहाँनिर, हामी कोरिन्थी 1 कोरिन्थी जानेछौँ, 1 कोरिन्थी जानेछौँ, फटाफट जानेछौँ। आज म अलिकति यो उयो भएको कारणले गर्दाखेरि 1 कोरिन्थीको 15मा जानेछौँ हामी होइन, 15को 27 28 पढ्नेछौँ। 15को 27 28। म धेरै उल्थान गर्दिनँ, समयको बावजुद छ होइन। 15को किनभने परमेश्वरले सबै कुरा उहाँका पाउमुनि अधीनमा राख्नु भएको छ, तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छ भन्नाले परमेश्वर आफै त्यस अधीनता मुनि हुनुहुन्न, जसले सबै कुरा ख्रीष्टको अधीनमा राखिदिनु भएको हो। जब सबै कुरा उहाँको अधीनमा ल्याउनु हुन्छन् तब स्वयं पुत्र उहाँको अधीनमा हुनेछ, जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वै सर्वा हुन्। आमेन।
आमेन।
अधिनता चाहिँ परमेश्वर दुधको सबै कुरो अधिनता छ, तर अधिनता भन्दाले परमेश्वर चाहिँ अधिनताभित्र हुनुहुन्न। अस्ति हाम्रो पास्टर बाले वचन, हाम्रो पास्टर रोहितले बोल्नु भन्दै थियो, हामी चाहिँ समयभित्र छौँ होइन, हामी समयको पछि कुद्छौँ, हामी समयले हामीलाई कुदाउँछ, हामी समय सबै कुरोभित्र छ। हामी चाहिँ जति नै बाटो साइन्टिस्ट हो जोसुकै होस् संसारमा भएको चिजहरू चाहिँ होइन, तर परमेश्वर चाहिँ के छ अरे, समयदेखि बाहिर हुनुहुन्छ होइन। हामीले चाहिँ यसो हेऱ्यो भने के, हामी यति वरिपरि पनि देख्छ होइन। यहाँनिर अब हामी यहाँ छौँ, हामी मान्छे वरिपरि पनि देख्छौँ, हामी बाहिर कुरा देख्छौँ, यहाँदेखि देख्दैन होइन। बाहिर कुरो कहाँ छ, उहाँ एन्टरप्रेन कता हो, के हो कथा, अमेरिका कता हो, यहाँ के पनि नेपाल कता भनेर के पनि देख्दैन। तर परमेश्वरले चाहिँ माथि हेर्नुहुन्छ, उहाँ चाहिँ के हो, समयदेखि बाहिर हो, संसारदेखि बाहिर भएको कारणले सबै कुरा देख्नुहुन्छ। हालेलुया।
आमेन।
त्यसरी यहाँ अधिनतामा चाहिँ फेरि परमेश्वर चाहिँ हुनुहुन्न। अधिनता चाहिँ अधिनता चाहिँ उहाँदेखि मुनि हुनुहुन्छ होइन, उहाँ मुनि छ। त्यसै कारणले प्रभु यीशु पनि उहाँको अधिनतामा हुनुहुन्थ्यो। हालेलुया। अब यसमा धेरै बोल्ने धेरै गहिरो रहस्य कुराहरू छ। अनि म सरक्कै फिलिपीको पुस्तकमा जानेछु। आज त वचन बोल्नु भन्दा पनि मैले त अघि सम्झेर आएको थिएँ कि वचन बोल्नु भन्दा पनि आज त बीबीसी रेडियोबाट समाचार सुन्नुहोस् भन्नु जस्तो लाग्यो। हामी पहिला पहिला सुन्थ्यौँ होइन, हाम्रो काकालाई, हाम्रो पास्टर पिएसहरूलाई हामी अलिक बुढो बुढो खाले जान्छ भुटानतिर होइन, अल इन्डिया रेडियो भन्थ्यो होइन। अब अल इन्डिया रेडियोबाट समाचार सुन्नुहोस् भनेर भन्थ्यो कि सुन्थ्यो कि, किनभने तपाईँ हामी सबै थाहा छ होइन, नेपालमा भएको घटनाहरू होइन। आज त वचन भन्दा पनि मलाई त्यो के दिमागमा खेलेर होइन, आज त वचन भन्दा पनि नेपाल को कसो घर डढायो, को कसले नेतालाई कुट्यो, तपाईँ सबैलाई थाहा छ होला कि यहाँ होइन, नयाँ कोही पनि छैन होला। किनभने हामी नेपाली होइन, नेपाली भाषा बोल्ने नेपाली भएको कारणले अरू देशमा पनि हामी नेपालको चासो हुन्छ होइन, अनि नेपालको चासो हुन्छ, नेपालमा के भएर आएको छ। अनि साँच्चै नै मलाई पनि एउटा कुरो चाहिँ मलाई अप्ठ्यारो लागिरहेको थियो होइन। हाम्रो नेपालमा हामी एउटा होइन नागरिक पनि होइन, हाम्रो सन्दीप बाबुहरू त हुनुहुन्छ, तारा बहिनीहरू होइन, अरू पनि को हुन्छ, हामी चाहिँ भुटनिस होइन, तर पनि हामी नेपाली मूलको भुटनिस हो। हामी भाषा, हाम्रो संस्कृति सबै कुरो चाहिँ हामी नेपाली हो होइन। र पनि मलाई चाहिँ एउटा होइन नेपालमा वर उनीहरू त्यहाँ लड्छ, के के गर्छ, जे जे गरे पनि नेपाल देश रहिरहोस् है भन्ने मेरो चाहिँ एउटा मान्यता छ। हालेलुया। नेपाल देश रहिरहोस् है, अरू जेसुकै होस् त्यहाँ होइन, नेपाल देशै रहेन भने चाहिँ हाम्रो एउटा हुन्छ नि पहिचान, एउटा त्यो चाहिँ एउटा हाम्रो यो हो के चिनारी होइन, सम्झना बसिन्जेल त्यो कहाँको नेपाली, हाम्रो नेपाल भन्दा हो नेपालको भन्नु पाइयो नि त्यति भएर होइन। हाम्रो केही नभए पनि लिन दिन केही पनि छैन होइन नेपालसँग, तर हामी एउटा नेपाली भाषा बोल्छौँ। अनि नेपाल देश चाहिँ त्यो इन्डियाले क्याप्चर गर्यो भने होइन, त्यो त सिक्किम जस्तो हुन्छ होइन, चाइनाले क्याप्चर गर्यो अरू कसैले राज गर्यो त्यो चाहिँ के हो, नेपालको चाहिँ नाम निशान मेटिन्छ। र त्यो चाहिँ नहोस् भन्ने मेरो चाहिँ मलाई डर पनि लाग्यो होइन, ल अब चाहिँ इन्डियाले चाहिँ अब सक्छ होला अब त्यहाँ भनेर मैले सोचिरहेको थिएँ होइन। तर त्यस्तो नहोस् होइन, अझै पनि निकै उथलपुथल भइरहेको छ। हो त्यो देशमा उथलपुथल हुनु आवश्यक पनि छ होइन। त्यो कति मान्छे त्यस्तो अचम्म कुरा होइन, त्यो पार्लियामेन्ट डराउने एबत हो त्यस्तो होइन, त्यो मान्छे नसोचेको कुराहरू चाहिँ त्यो चाहिँ एउटा विध्वंस भयो। अनि साँच्चै नै आज त्यहाँ अनि यहाँ अल इन्डिया रेडियोले बोले जस्तो बीबीसी जानकारीमा सबै कुरा बाइबलको वचन भन्दा त्यताबाट सबै अपडेट छ मलाई त। हालेलुया। अनि त्यसो भएको कारणले वचन बोल्ने ठ्याक्कै फेरि नेपाली परेछ फेरि वचन बोल्ने हो। अनि हामी फेरि के हुन्छ होइन, हामी चाहिँ फेरि राजनीति पीडित हो नि त, तपाईँ हामी चाहिँ होइन शरणार्थी हो। किन भन्दा चाहिँ हामी के कारणले खेदेको भन्दा चाहिँ राजनीति कारणले खेदिएको। तब हामी राजनीति नगरौँ, गर्दैनौँ गर्दैनौँ भन्छ होइन, तर पनि हाम्रो एउटा कुनामा त्यो खुन एउटा कुनामा लुकेको छ क्या हाम्रो। किन हामी राजनीति पीडित हो क्या तपाईँ हामी चाहिँ होइन, राजनीतिको उथल पुथल भएको कारण चाहिँ हामी देश निकाला भएको होइन। त्यो भएको कारण चाहिँ हामी जति नै धुए त्यो सोच्दिनँ भन्दा पनि हाम्रो एउटा कुनामा छँदैछ क्या त्यो, किनभने हामी त्यो भएको छ नि त होइन, हामीले दुःख भएको त्यहाँ के के गरेको कुरा भने चाहिँ सबै हामीलाई थाहा छ। त्यो भएर हामीले चाहिँ राजनीतिक कुरा चाहिँ होइन, हामी परमेश्वरको दासहरू भएर पनि अलिकति एउटा चाहिँ हामी चासो हुन्छ क्या, त्यो के भइरहेको छ भने चाहिँ के राजनीतिक कुरा चाहिँ यस्तो इम्पोर्टेन्ट चिज हो क्या। मान्छेले राजनीति घिन लाग्दा भन्छ नि, तर राजनीति सबैले बुझ्न आवश्यक छ। राजनीति राम्रो भएन भने देशमा के हुन्छ अहिले देख्नुभयो नि नेपालमा होइन, राजनीति सबै। अनि त्यसो यहाँ हाम्रो युरोपतिर चाहिँ सिकाउँछ क्या सानोदेखि नानीहरूलाई चाहिँ के हो राजनीति भनेर चाहिँ। राजनीति स्थिर भयो भने मात्रै सबै कुरो चाहिँ असल हुन्छ, देशमा विकास हुन्छ, शान्ति हुँदछ। हालेलुया। आज म अलिक कराउनु सकिरहेको छुइनँ हो। मैले के भन्दा फिलिपीको पुस्तकमा फेरि झर्छ, यहाँ मैले यो लगाएको थिएँ कि फिलिपीको पुस्तकमा जानेछु। तपाईँहरूलाई समस्या कसरी आउँछ अनि त्यहाँदेखि त्यसको समाधान म तपाईँहरू अगाडि फेरि भन्ने छु होइन। फिलिपी मैले यहाँ सजिलो लगेर छुचुरो पढ्नुको लागि फिलिपी 2:5-11 पढ्ने थियो, 2:5-11। र तिनीहरू समझदार पवित्रता कहाँ त्यसो पढिरहेको छ फेरि मैले।
परमेश्वरको रूपमा भएका।
निकालिदिएको हुन्छ तपाईँको टक्क।
ए फेरि हेर्नुभयो त्यहाँ, ए त्यहाँ हेर्नु, धन्यवाद नानीलाई।
फेरि।
त्यहाँ के लेखेको छ होइन, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएनन्, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। हालेलुया।
आमेन।
अझै छ।
स्वरूपमा उँधो जाने हो नि, 5:11 सम्म।
8 हो। अब त्यो 8 हो।
होइन, अघि पढिसक्यो।
ए 8। स्वरूपमा मानिस जस्तै भएर उहाँ आफै होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। के भयो अरे? आज्ञाकारी, होइन? त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, स्वर्ग, पृथ्वी मुनि र पृथ्वी माथि पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ।
टेक्नुपर्छ।
हालेलुया।
आमेन।
र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निमित्त यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नु।
आमेन।
आमेन।
त्यो चाहिँ कसरी भयो? पहिला चाहिँ उहाँले चाहिँ अधीनतामा बस्यो, आज्ञाकारी हुनुभयो, होइन? उहाँ एउटा असल परमेश्वर भएर तपाईँ निहुरिनु भयो, उहाँ गिर्नु भयो, होइन? अधीनतामा बस्नुभयो, आज्ञाकारी हुनुभयो, होइन? तर हामी चाहिँ के हुन्छ है, हामी निहुरिनु सक्दैनौँ, आज्ञाकारी हुनु सक्दैनौँ, अधीनता बन्नु सक्दैन, होइन? हामी डिसिप्लिन बन्नु सक्दैन। हामीलाई के चाहिन्छ? पहिला चाहिँ ठुलो कुरा चाहिन्छ। हामी ठुलो, हामीले भनेको सुन्नुपर्छ मान्छेले, हामी असल हुनुपर्छ भनेर भन्छौँ। तर हाम्रो व्यवहार चाहिँ पहिले कस्तो छ त? हामी के गर्दैछौँ, होइन? प्रभु यीशु चाहिँ के गरे अरे? अन्तिम घडीसम्म उहाँ चाहिँ रित्तिनु भयो, कमरा बन्नुभयो। त्यस पछाडि मात्रै उहाँ चाहिँ अनि परमेश्वरले उहाँलाई चाहिँ महान बनाउनु भयो। हालेलुया।
आमेन। हालेलुया।
म फटाफट जाने हिब्रूमा जानेछु हामी, होइन? हिब्रूको 2:8, हिब्रू 2:8 नानी। म त ठुलो यहाँ त के अरे वक्ता जस्तो लागिरहेछ त पुरा, के अरे पछाडि यसमा।
हिब्रू 2।
हिब्रू 2:8, तपाईँले सब थोक तिनका पाउमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नु हुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएनन्। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। हालेलुया। के अरे? प्रभुले चाहिँ हाम्रो अधीनमा राखिदिनु भयो सबै थोक चाहिँ सृष्टिदेखि के तपाईँ हाम्रो भित्र अधीनमा थियो, त्यो अधीनमा थियो के, तर के भयो अरे अहिले चाहिँ अधीनमा छ छैन रहेछ नि त, होइन? तपाईँले बुझ्नुभयो के भने यहाँ?
तपाईँ
तपाईँले सब थोक तिनका पाउ चरण मुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नु हुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। के अरे? दिनु भएन, होइन? तर भने कुरा काट्यो फेरि। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। त्यो अधीनता चाहिँ हामी नबसेका लागि के तपाईँ हाम्रो शक्तिहरू, होइन, हामीमा भएका चिजहरू चाहिँ हामीले के गर्यौँ? गुमायौँ। कसरी गुमायौँ? कसरी गुमायौँ? गलातीमा जाउँ त हामी, गलाती 5मा जाउँ त हामी। कसरी गुमायौँ? हामी गलातीमा जानेछौँ। गलाती 5:19 र 21, 19 र 21 निकाल्नु भन्दा नि। गलाती 5:19 र 21। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईश्वर ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पिकटपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ।
ईर्ष्या, क्रोध,
जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार हुनेछन्। हलेलुया भन्नु के भन्नु? हलेलुया भन्नु के भन्नु? नभन्नु न हलेलुया। यसमा के हुँदैन अरे?
बढ्ने छैन,
हकदार यस्तो काम गर्नु हुँदैन।
हुँदैन,
सबै कुरो यहाँ पिकटहरू होइन, यस्तो होइन, बेविचार गर्नेहरू सबै कुरो यस्तो गर्ने के अरे परमेश्वर चाहिँ हकदार हुनेछ?
हुँदैन, हुँदैन।
हुँदैन, हकदार हुँदैन अरे। अघि अहिले पढ्ने यहाँनिर हाम्रो जुन अधीनमा हुनुपर्थ्यो चिजहरू चाहिँ हाम्रो यस्तै कुरो हामी के हो त्यो हामी अधीनतादेखि चाहिँ हामी अघि फिलिपी हामीले 5:11 पढ्यौँ नि, हाम्रो हिब्रूमा हामी 2:8 पढ्दै थियो, त्यो चाहिँ हाम्रो के हुनुपर्थ्यो? बसमा हुनुपर्थ्यो। तर त्यो बसमा हाम्रो रहेन होइन। किन भन्दा चाहिँ हामी यस्तोमा लाग्यौँ। तपाईँले बुझ्नुहोस् होइन, हामी यस्तो कुरा लागेपछि चाहिँ त्यो अधीनदेखि चाहिँ हामी अधीनतामा छैन। अनि हामी चाहिँ होइन हाम्रो आफ्नै शरीरमा अनि के अरे परिवारमा आफ्नै जीवनमा समस्या आएको कुराहरू होइन, बिमारहरू आएको कुराहरू, अशान्ति भएको कुराहरू, झैझगडा भएको के कुराले हुन्छ? बुढाबुढीमा होइन डिभोर्स, मनमुटाव, छरछिमेकीमा मनमुटाव, झैझगडा साथीभाइसँग केले भएको? यही कुराले होइन, यही कुराले हो नि त होइन। हामीमा अशान्ति भएको चाहिँ त्यो चाहिँ हाम्रो बसभित्र हुनुपर्थ्यो के त्यो। तर हामीले के हो, हामी चाहिँ हाम्रो बसदेखि त्यो चाहिँ हामी बसमा छुइनँ, तर हामी त्यो बसभित्र चाहिँ हुनुपर्ने थियो। हालेलुया।
आमेन।
अब हामीले अब त्यहाँदेखि उनीहरूको हामीले आशिषको कुराहरू त्यहाँ चाहिँ पवित्रताको फल चाहिँ फल त के भन्नु, फलको कुरा नगर्नु, त्यताबाट नजाउँ होइन। त्यहाँदेखि चाहिँ पवित्रताको फल के हुन्छ उहाँ चाहिँ लेखिएको छ। हामीले उँधो हामी कसलाई के उँधो एकातिर उँधो पढ्दै गयो भने चाहिँ, तर हामी त्यो फल मात्रै खोज्छौँ, तर त्यो अधिनतामा हामी बस्छौँ नि, त्यो कुरा चाहिँ हामीले छोड्छौँ होइन। यो लम्पटपन, के अरे यो बेविचारहरू, झैझगटाहरू, यो पिकटपनहरू होइन, यो कुरा अशुद्ध चिजहरू सबै कुराहरू जब यो चिज हामी अलग हुन्छ नि, अनि त्यहाँदेखि फल सुरु हुन्छ। हालेलुया। अनि मात्रै हामी चाहिँ त्यो फल चाहिँ हामीले देख्दछ। हस्तो कुराहरूले चाहिँ हामीले के हुन्छ, मलाई पनि हो त्यो, तपाईँलाई मात्रै भने म पनि होइन, मलाई पनि, हामी सबैलाई भनेको हामी कुरो छुटकारा हुनुपर्छ। मण्डली छुट्टिनु पर्दछ, मण्डली चाहिँ एकदम स्वतन्त्र हुनुपर्दछ होइन। जब हामी यो काम छोड्छौँ होइन, अनि एउटा महिमादेखि अर्को महिमा हामी जान्छौँ। तर हामी चाहिँ हाम्रो कारणले गर्दाखेरि, जस्तै हामीले हेऱ्यौँ भने चाहिँ, हामी येशूको पुस्तक हेऱ्यौँ भने चाहिँ कनानको पापले गर्दा चाहिँ अकानहरू के हो, अकान होइन, आकानको पापले गर्दा चाहिँ येशू युद्धमा हारेको थियो। एउटा मान्छे कारण हामी मण्डली हार्छौँ के, एउटा मान्छे कारणले गर्दाखेरि हामी यस्तै हेऱ्यो भने चाहिँ अकानले चाहिँ उसले चाहिँ केही नल्याउनु तिमीहरूले त्यो भनेको थियो होइन। तर त्यहाँ उसले चाहिँ त्यो के हो लपेटाहरू के के हो पनि एक त्यो सुन के अरे पैसाहरू होइन, अनि त्यो एउटा सुनको लट्ठी के पनि त्यसले मैले बिर्सेँ होला, त्यस्तो उसले चाहिँ त्यो लोभ्यो हो होइन, उसले ल्याएर लुकाउँछ, तर पछि युद्धमा सबै टिम हारेको छ। हाम्रो कारणले, मेरो कारणले मण्डलीमा आशिष रोकेको छैन,
हो कि राजा?
मेरो कारणले गर्दाखेरि मण्डलीमा अशान्ति त भएको छैन, मण्डली अघि बढ्न नसकेको छैन मेरो कारणले गर्दाखेरि, एउटा महिना अर्को महिना जानु सकेको छैन कि हामी चाहिँ त्यो हुन्छ नि एउटा त्यो गाडीको अगाडि बढ्दा चाहिँ त्यो के भन्छ के अरे त्यो अगाडि आउँछ नि त्यो चक्का भेट्न त्यो के भन्छ त्यो काठको यस्तो त्यस्तो भएको चाहिँ हामी छैन। अनि हामीले तीतसमा हामीले हेऱ्यौँ भने चाहिँ होइन, अघि हामीले कतिपय गलती पढ्यौँ होइन, हामीले अहिले पढ्यौँ चाहिँ
होइन,
गलती पढ्यौँ होइन। हामी फेरि हामी तीतसमा हामी नगरे नै हुन्छ होइन, तीतसमा भन्छ होइन, तीतसको कुरा भन्छ त्यस्तो काम गरेर चाहिँ हप्काउ भनेर भन्छ। नानी लेख्नु त्यहाँ त तीतसको 2:15, के अरे यहाँनिर यो कुराहरूको घोषणा गर, पुरा अधिकार सहित अर्थी उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। हालेलुया।
हालेलुया।
हामीले मण्डलीले भन्नु नि पर्दछ क्या, त्यो चाहिँ अधिकार सहित होइन भन्नुपर्छ। तपाईँले गरेको छ भनेको होइन, हामी अझै असल हुँदैछौँ के, अनि मात्रै हामी एउटा महिमा अर्को महिमामा होइन। हाम्रो पास्टर बेरे भनिबस्छ, एउटा घुम्टो हटाएको, हामी घुम्टो हटाएको होइन, अनि मुहारले चाहिँ एउटा अर्को महिमा हामी जाउँ, हामी तलै बस्यो भने अर्को महिमा हामी कहिले देख्ने होइन, देख्नु सक्दैन। हुन्छ, म लगत्तै फटफट गइहाल्नेछु। अनि 1 कोरिन्थीको 15 15मै जानेछु, 1 कोरिन्थीको 15मै जानेछु। अनि 15को 33 र 34 पढ्नेछु। 1 कोरिन्थीको 15को 33 र 34 म पढौँ। भ्रम नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा हौ, अब उपरान्त पाप नगर, किनकि कतिले त परमेश्वरको ज्ञानै छैन।
छैन।
तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। हालेलुया। परमेश्वर ज्ञानै छैन अरे के होइन, कसैलाई चाहिँ हामीले पढिहाल्यौँ। अनि रोमी 2:24 के भन्छ हेरौँ, त्यहाँ हेरौँ त, रोमी 2:24। अनि हामी सबैजना अन्तिमतिर हामी आउँदैछ, त्यहाँदेखि हामी चाहिँ यो समस्यालाई कसरी त्यसलाई चाहिँ हामी कुल्चिने भनेर चाहिँ त्यता हामी जानेछौँ फेरि। रोमी 2:24, किनभने लेखेको छ, अन्य जातिहरूका बिचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। के अरे? कसको कारणले? हाम्रो कारणले होइन। हामी ठिक्क बनाउँछौँ होइन, सबै कुरो गर्छौँ। मलाई अचम्म लाग्यो, सबै हामी त पासो, हामी सबै थाहा छ जोइलाई होइन। हिजो अस्ति उहाँ डेनमार्कमा त्यस्तै घटना भयो। अचम्म म त तिन दङ बने परे, कस्तो कस्तो यस्तो मिठो सङ्गति गरेको अन्तिममा यस्तो खल्लो बनाए जस्तो होइन। अनि हाम्रै अब आफ्नो मान्छे होइन, हाम्रै आफ्नो मान्छे, अनि एउटाले विवाह गरेछ बिचरा दिदी होइन, माया पनि लाज बिचरा सानैमा उसको चाहिँ क्याम्पमै बुढा मरेको र पनि नानीलाई लाल पसङ्ग हुर्कायो होइन। अब बुढेसकालमा सहारा चाहिन्छ नि त, यसो चिया कफी खाने घुम्ने होइन, यसो त्यसो होला भनेर अब बिहे गरेछ। त्यतिखेर फटास थियो मान्छे त फेरि होइन। अनि फटास अहिले अमेरिका जाँदैछ, गइसक्यो हिजो अस्ति हो। अनि उहाँ हिजो सुनेको आज बिहे गरेर हाम्रो उहाँ भेना हुनुहुन्छ। अनि भोलिपल्ट बिहान त्यो भोलिपल्ट आएर खाना खानु के आएको थियो होला नि, त्यहाँ 8 बजे अरे नेपालबाट फोन आउँछ अरे क्या, टुरु टुरु हलो गर्छ अरे। अनि उहाँको नेपालमा चाहिँ उहाँ चाहिँ फेरि धरानमा अरे, धरानमा चाहिँ बिहे के अरे बिहे गर्छु भने चाहिँ बिचरा विश्वासी नै महिना दिन फास्टिङ बसेर सबै तयारी गरेको होइन। अनि उहाँ अब सुन्यो होला नि त यहाँ बिहे गऱ्यो भनेर चाहिँ। अनि जोसेफ एल्डर होइन, एल्डर जोसेफ क्या हो तपाईँ यहाँ बिहे यस्तो गरेर बिहे गर्नुभएछ, त्यस्तै भइहाल्यो भनेर भन्छ। दिनमा त्यो सुनिरहेको छ, अब उसको अहिले हिजो बिहे गरेर पनि सुनिरहेको छ उहाँ बसेर हो। अब कस्तो होला त्यो मान्छे त्यस्तो मान्छे। अनि उहाँ उता अर्को पनि छ अरे, उहाँ के अरे ऊ के भन्छ उता के अरे चितवनतिर कता पनि छ अरे। हिजो चाहिँ पार्श्वमा यहाँ पार्श्वमा गयो भने पार्श्वमा के भन्छ भने एमए अर्को छोरा पनि छ अरे, के अरे अर्को ओरिजिनल बुढी नानी चाहिँ उहाँ डेनमार्कमा छ अरे के होइन, त्यहाँ दुईजना नानीहरू होइन त्यस्तो। अनि अहिले फेरि चाहिँ भर्खरै हिजो अस्ति कुरा चाहिँ दिलमायालाई छोडेर, दिलमाया छोडेर फेरि ऊ अमेरिका चाहिँ गइसक्यो। पास्टर उहाँ तिरुवारको उसँग हिजो आउनुभयो, उहाँकै मण्डलीको दिदीबहिनीहरू कोही होइन।
दिलमाया चाहिँ डेनमार्क है फेरि है, दिलमाया त डेनमार्क हो।
हजुर, दिलमाको अनि दिलमाया गले त्यो मान्छे गइसक्यो अब हिजो अस्ति।
दिलमाया घले।
अनि हामी हिजो अस्ति अनि पास्टर सुक्रे भेला भएर हामी माथि कोठा ज्वाइँ हामी पास्टर सबैले सुन्यौँ होइन त्यहाँनिर चाहिँ। अनि किन तिमीले यसो गरेको, दिलमाया त्यो एमए पहिला पछाडि त्यो दिलमाया यसो बिहे गर्नुभन्दा पहिला थियो भनेर भन्दा कस्तो खाले मान्छे फेरि पहिला त यहाँ केही बिहे गरेको भन्दाखेरि अब खै मलाई समाइदिएन यस्तो कुरो के के भनेर भन्छ हो। अब के गर्नु, सिस्टर पाल्न आउनु भएन, त्यहाँ हिँड्ने अन्तिम घडी चाहिँ फेरि हो। अब अहिले पास्टर तिर मक्ख बनायो होला नि त, के अरे उहाँ फेरि पवित्र बिहे गर्छु भनेर कस्तो मान्छे होला त्यो मान्छे, होइन? अरूलाई त्यो कुरा भयो भयो अरे, परमेश्वर के अरे एल्डर जोसेफको अरे फेरि हो, म त छक्कै परेँ हो। अनि मैले भने होइन यसलाई, अनि मैले भने अमेरिका के को अमेरिका जान्छ, यो त जेलमा जाने, अब के को अमेरिका जान्छ, जेलमा जानुपर्छ अब यो मान्छे, के पुलिस बोला त लु कसरी भने त्यहाँ निकै निकै राखा राखै हुन्थ्यो होला कि। तर अब पास्टर तिरुवाको जैसा कर्ण तिरुवाले थाहा पायो नि त, उहाँ त अब मलाई थाहा छ नि त, तपाईँ नबोल्नुहोस् है, अब तपाईँ चुप बस्नुहोस् है, थाहा पायो नि त, तपाईँ चुप, तपाईँ जति बोल्छ समस्या हुन्छ, चुप भनेपछि चुप, हामी सबै शान्त के गर्नु अन्तिम गर्ने होइन, फेरि चर्चतिर ब्लक जाने बेला भइसक्यो, उहाँहरू फेरि नर्वे जाने, हामी यता आउनुपर्ने हो, के गर्नु अब। अनि त्यस कसको कारणले अरे, हाम्रै कारणले होइन। विश्वासी कस्तो हो त्यस्तो विश्वासी? अनि हाम्रो मण्डलीमा पनि मैले धेरै हेर्छु होइन, अनि हामीले भएको पनि छ होइन हाम्रै मण्डलीभित्र। अनि सकेछौँ त हामी अनि फेरि अनि त्यहाँदेखि म तपाईँलाई छोटकरी भनेछु, 1 कोरिन्थी 12मा जानेछौँ। 1 कोरिन्थी 12 को 24-26 छोटका छोटकारी जानेछौँ। 1 कोरिन्थी 12 को 25-26 ठिकै छ, 25। ताकि शरीरमा बेमल नहोस्, तर अङ्गहरू एउटै अर्काको निमित्त सम्मान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। हालेलुया। हामी मण्डली यस्तो हो के होइन, हामी मण्डलीभित्र मैले गरेको कारणले गर्दाखेरि हाम्रो परिवारमा हेऱ्यो भने एउटा छोराले, एउटा छोरीले, एउटा बुढाले अथवा बुढीले गरेको कारणले परिवारको चाहिँ निन्द्रा खोज्छ, आनन्द खोज्छ होइन, भोक तिर्खा खोज्छ, शान्ति खोज्छ। मण्डलीमा पनि हामी त्यस्तै काम गऱ्यौँ भने, त्यस्तो छौँ भने होइन, मण्डलीको आनन्द खोज्छ। मलाई दुःख लाग्छ बेला बेला होइन, मलाई एउटा घटना लाग्छ, हाम्रो पास्टर बाबु, हामी हाम्रो एल्डर बाबु, हामी कुनै ठाउँ किन रोएको होला पास्टर यति साह्रो भकानिएर, भित्र के त्यो होइन, भित्र हृदय फुटेर निस्केको रुवाई के, किन रोएको होला? त्यस्तो पनि सतत दुनियाँ पनि अहिले पनि कतिजना मान्छेले हिँड्या गरिरहेको छ त, हाम्रो वास्तै छैन। तर तपाईँ र म एउटा मण्डलीमा गाँसिएको सम्बन्धमा रहेको एउटा मण्डली सङ्गति गरेको कारणले गर्दाखेरि रुँदो रहेछ, रुन आउँदो रहेछ। मलाई त्यो दिन कहिले पनि झल्को म त्यो बिर्सिन्न, हाम्रो पास्टर यहीँ हुनुहुन्छ होइन, त्यो रुवाई हामीले गएर दुईजनाको सम्हाल्यौँ। अनि मण्डली यति अशान्ति, यति होइन विकराल हुँदो रहेछ। नत्र भने कसको छोरा कसको छोरी उसकै खान्छ, उही आफ्नो कमाइमा हिँड्छ। तर पनि मण्डलीको अनुशासन नबस्दा, अधीनतामा नबस्दाखेरि मण्डली रुँदो रहेछ होइन, मण्डली अगुवा रुँदो रहेछ। मलाई त्यो दिनको मलाई कहिले म त्यो चोट होइन मैले कहिले पनि बिर्सिन्न। मैले सम्झेँ। अनि हामी जोइ साह्रो पनि थियो, जोइले गरेर सम्हाल्नुभयो, मैले गरेर सम्हालेँ, पास्टर बाबु नरुनुहोस् भनेर। किन रुएको, के दरकार थियो? उसकै खाँदो उसले आफ्नै प्रकारले गरेको थियो। तर पनि मण्डली भएको कारणले गर्दाखेरि हामी त्यस्तो नहौँ के, हामी एउटा अर्को महिमामा जाउँ होइन। अनुशासित भयो भने साँच्ची नै मण्डली आज्ञाकारी मण्डली भयो भने साँच्ची नै त्यो मण्डलीमा अभिषेक बग्दछ। हामी धोकामा पर्दैनौँ। तर हामी अधीन गर्न सकेन भने होइन, अनि मलाई दुःख लाग्छ होइन। अनि कतिवटा कुराहरू हामीले सँगै चाहिँ टाढो जानु चाहियो। हामी नेपालमा हामी पहिला होइन हुन्थ्यो, आफ्नो गाडी थिएन होइन, हामी कतै जाँदाखेरि झापा के इलामतिर जाँदा कतै जाँदा होइन ट्याक्सी पार्किङमा जान्छौँ, गाडीमा चढ्छौँ। त्यो ट्याक्सीवालाले भन्छ जाउँ न गुरुज्यू, भन्दा पक्नुहोस् पक्नुहोस्, एउटा दुईवटा मान्छे भरेको छैन, पक्नुहोस् न पक्नुहोस्, आउँदैछ, अब गाडी भरेर जान्छु। बसमा आउनुहोस् आउनुहोस्, हामी इलाम जाने अथवा हामी झापामा छ भने धरान जाने, काठमाडौँ जाने भनेर आउनुहोस् आउनु भन्छ। एकजना पुगेछ, तब ऊ त्यो गाडीमा भरिन्छ अनि ऊ हिँड्छ अनि यात्रामा पुग्छ ऊ। तर त्यहीँको इलाम जाने मान्छेलाई एक स्टेसन पत्रिका चढाउने मान्छे त चाहिएको छैन त्यो बसवाला मान्छेलाई, उसले त लामो यात्रा माथि पुग्ने मान्छे चाहिएको छ। हामी पनि त्यस्तै मण्डलीमा लामो यात्रा गर्ने होइन, लामो सङ्गतमा हिँड्ने मान्छे चाहिएको छ। आज आयो भोलि हराउने होइन, मण्डलीको खिल्ली उडाउने, मण्डली बदनाम गराउने होइन, अनि मण्डली सबैको सहनु पर्दछ। अनि मलाई दुःख लाग्छ, हाम्रो पास्टर पास्टर यहीँ हुनुहुन्छ होइन, उहाँले हाम्रो चारजना पास्टर पास्टर आउनुहुन्छ यहाँनिर, अनि उहाँहरूले मण्डलीलाई रुनुहुन्छ, रुएर प्रार्थना गर्नुहुन्छ होइन। अनि हामी मण्डली अनुशासित हुनुपर्छ। अब अनुशासित हुन्छौँ अनि मात्रै हामी साँच्चै नै परमेश्वर अघि पुग्न सक्छौँ हामी होइन। तर हामी अनुशासित हामी चाहिँ अधिनतामा छैन भने चाहिँ होइन, हामी कहिले पनि हामीले चाहेर पनि हुँदैन।
Amen.
हालेलुया।
Amen.
हुन्छ, मैले अब छोचोन जानुपर्ने हुन्छ। अनि अब चाहिँ हामी कहाँ जान्छौँ भने चाहिँ हामीले दुईको कोरिन्थी 3:17-18 हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ हामी होइन, हामी नयाँ नयाँ हुनुपर्दछ होइन। हामी नयाँ भयो भने मात्रै मान्छेले भन्छ होइन, मलाई पहिला हामी जस्तो छौँ त्यस्तै आउँछौँ, जस्तो त्यस्तै। आज आउनुहोस् तपाईँ जस्तो त्यस्तै आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, बस्नु तपाईँ जस्तो त्यस्तै आउने हो होइन। त्यही पाप लिएर, त्यही उयो लिएर घमण्ड, त्यही अहङ्कार लिएर, त्यही फुट, त्यही विचार, त्यही खाने, त्यही लाउने, त्यही कुरा लिएर आउने हुँदैन हुन्छ म चाहिँ होइन। आउनुहोस् एक दिनको त्यस्तै हुन्छ। यो त्यस्तै म टुटे फुटेको मान्छे आएर सङ्गति गर्नु पर्ने, टुटे फुटेको मान्छे आएर भेला भएर हामी गर्ने ठाउँमा, तर सधैँ त्यस्तै आउने, हामी नयाँ हुनु पऱ्यो नि त होइन। हामीले यहाँ के अरे यहाँ चाहिँ दुईको कोरिन्थी 3:17-18 के भन्छ होइन, हामी चाहिँ केमा जो छ त्यो चाहिँ के अरे नयाँ सृष्टि भन्छ होइन।
Amen.
तर पुरानै जहिले होइन, त्यही निरस्ता, त्यही त्यस्तै होइन, त्यस्तो उस्तो। हामी गवाई बन्नु पर्दछ क्या, म यस्तो थिएँ यस्तो भएँ भन्दा पास्टर पास्टर मण्डलीको अगुवाहरू मण्डली कति खुसी आशिष हुन्छ होला होइन। मैले रक्सी खाएँ रक्सी खान छोडेँ, बेबिले बेगन छोडेँ होइन, म यस्तो थिएँ उस्तो थिएँ, म अब यस्तो भएँ भन्दा हालेलुया।
Amen.
त्यस्तो सुन्नु पाउनु। तर हामी जहिले निराशा कुराहरू होइन, नयाँ नयाँ हुनुपर्छ क्या हामी। म चाहिँ नयाँ हुनुपर्छ। अब म पनि हामी सब को छ यो राम्रो मान्छे, तर तपाईँले मेरो कहानी सुन्नु तपाईँले अब छक्कै पर्नुहुन्छ म होइन, कस्तो कस्तो खाले मान्छे हो। छोड्नु, अहिले छोड्नु। हामीले यूहन्नाको यूहन्ना 5:17-25 हेऱ्यो भने चाहिँ अहिले हो क्या गर्ने कुरा चाहिँ। तपाईँले मेरो छोटो कुरा होइन, मैले पनि जाँडा चाहिँ खाएको, बाँचे गाँजा धतुरो के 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 खाएको होइन। तपाईँलाई मेरो सानो छोटो म त्यो तपाईँलाई हौसला भन्नु म भुटानमा जेलमा हुँदाखेरि मलाई जेलको पनि थाहा छ मलाई होइन। यसोको जस्तै त्यो कहानी मलाई त्यो अस्ति मलाई सम्झना आएको थियो, योसेफ पनि त्यसरी जेल हुँदै परे यस्तो अनुभव मलाई थाहा छ होइन। अनि भुटानमा हुँदाखेरि म 5 वर्ष चोरेर कसै के गरेर पोलिटिकल होइन, राजनीति यसमा पसेको म होइन, आन्दोलन पसेको म त्यो जम्मा 9 लट्ठा 20-22 को उमेरको केटा थिएँ होइन। यत्रो त मुङ्ग्राले हान्दैन डराउन थान्थ्यो क्या यहाँनिर कोरोना भाँचिएको अहिले र पनि अहिले प्रभुले चङ्गाइदिएर अहिले म चाहिँ चङ्गाइ छु। हालेलुया। तपाईँको अगाडि म यहाँ छु।
Amen.
त्यो छोड्ने कुरा क्या, मैले झेलमा बस्दाखेरि खैनी खान्थेँ क्या, खैनी खान्थेँ कि खैनी पनि त्यो सिकेको कि तिमीहरू साथीहरू को भने त्यो साथी त्यस्तो हुन्छ साथी, खैनी पनि अब उसले पहिले पहिला त धुलो अलिक धुलो दिन्थ्यो, मुख भरेर लाउँदैन र पल्लो खिडकीमा प्याच्चै प्याच्च काम छैन त्यो के भित्र प्याच्चै थुके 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 गर्ने होइन, त्यसो बानी हो पछि। अनि पछि खैनी खाइन भयो अनि माथि हामी च्याउमा झेल अब होइन हिउँ पर्थ्यो त्यहाँ यस्तो त्यो काम गर्ने होइन, अब जुत्ता खुट्टा के छ हिउँ पर्थ्यो के के हो त्यो कान्तिपुरलाई भनेर म त्यो भनेर साथी पनि छैन होइन। अनि एक दिन म छट्टैमा छक्का एक दिनको कुरा चाहिँ, अनि मसँग पैसा मसँग मान्छे भेट्नु पनि आउँथेन, अरू को को भेट्न आउँथ्यो होइन, म चाहिँ मेरो केही पनि थिएन। अनि त्यही फ्याँकेको लुगाहरू टिपेर लाउँथेँ होइन, सिलाएर जुत्ताहरू होइन, त्यो र पनि त्यो झेलमा त्यस्तो हुँदैन त्यो अब केटा लड्ने कुट्ने थियो कर जुत्ताहरू होइन, फाटेको जुत्ताहरू जस्तो लुगा त्यस्तो टालेको कोही त अब जुत्ता लुगा नभएर त्यो हिउँमा यस्तरी जुत्ता के लुगा नभएर यस्तो त्यो के काम र बेचेर पनि हिँड्थ्यो होइन, बिचरा मान्छेहरू लुगा नभएर। अनि पैसा त हुने कुरो भएन, अनि घरमा ल्याउने मान्छे अलिअलि दिन्थ्यो। अनि मलाई एक दिन चाहिँ प्रेम सर भन्नुहुन्थ्यो होइन, उता लामी डाँडापट्टिको प्रेम गुरुङ, सबै कहाँ कहाँको चिन्नु सक्छ त्यो प्रेम गुरु भनेको अब ठुलो मान्छे होइन, अब भुटानमा होइन के काम गर्थ्यो उहाँ केमा, तर उहाँ चाहिँ हेर्न परेको। अनि उहाँ चाहिँ क्याप्टन यसो राखेको थियो होइन, हेरचाह गर्ने मान्छे। अनि म चाहिँ जाँदा पो खुरुर कामिरहेको थिएँ होइन। अनि खैनी खानुपर्छ। अनि गएर सर खैनी खाउन भनेको कि हुन त अरू पनि दिनु त दिन्थ्यो होइन, खैनी मेरो सकिजान्थ्यो होइन, खैनी खाऊ भनेको त खैनी चाहिँ दिन्छु साथी केटा, तर मलाई तैँले मलाई पहिले सलाम गर न भन्छ, सलाम गरेर मलाई भन्छ होइन। हजुर सर भनेको सलाम गर्नु पहिले भनेर भन्छ हो, हजुर सर सलाम तिनीहरूको सलामै गरेर भन्छ, खैनी खानु तपाईँ सलाम गर्नु भने त अँ भन्छ। म चाहिँ अलिक अगाडि भन्छु क्या, मेरो स्वाभिमान छ नि मसँग भएको कुरो चाहिँ, तर म खान्न, तर यसलाई म सलाम पनि गर्दिनँ। म खैनी खानु सलाम गर्नु मेरो जुन स्वाभिमान छ म एउटा होइन, त्यो म खैनीमा साट्न सक्दिनँ भनेर म एउटा हो, म आज म छैन मसँग, मेरोमा खैनीबाट थियो नि यहाँ फुत्ते निकालेँ कि फुत्ते, सर हेर्नुहोस् न यस्तो बनाएर क्या, उता भटेको एप्पल बगान थियो कि डाँडा यस्तो देखेँ सर हिँडिरहेको छ, सर हेर्नुहोस् ल यस्तो घुमाएको छ नि, खाइदिएँ। आज त म अगाडि खैनी खान्न, बुझ्नुभयो, तर तपाईँहरूको सलाम पनि गर्दिनँ। अहिले तपाईँले म छैन म त्यसो गरेको है भाइ, नरिसाउनु खाउन खान्न म अब, है खान्न दुई खान्न अब। हालेलुया। अहिले हामी छोड्नु परेको छ, अहिले हो, आजै हो के, अहिले विचार गर्छु ल ल छैन, अहिले सक्नुहुन्छ। हालेलुया।
Amen. Hallelujah.
त्यो दिनदेखि मैले अहिलेसम्म खैनी खाएन पनि, त्यस्तो नाम पनि लिइनँ होइन। तपाईँले घोषणा गर्नु सक्छ, तपाईँको मुखमा छ।
Yes, hallelujah.
अब जति पनि जान्छ। अब हामी यो समस्या हामी कसरी पार हुन्छ त होइन, कसरी पार हुने हामी? तपाईँले अधिकार गर्नुहोस्, त्यो चाहिँ बसमा लिनुहोस्। अघि हिब्रूमा हामी हिब्रूमा हेर्थ्यौँ, जुन हाम्रो अधिकार बस्तीभित्र चाहिँ हामी बाहिर निस्क्यौँ, तर त्यसलाई हामी फेरि बसमा लिनेछौँ होइन। त्यो के भन्छ, हामीले गर्न सक्ने कुराहरू होइन, नराम्रो सोच विचारहरूको, अपशब्द बोल्ने चिजहरू, अशुद्ध चिज खाने चिजहरू, अशुद्ध हेर्ने चिजहरूलाई, त्यो सैन्य किल्ला त्यही हो के। सैन्य किल्ला तपाईँ हामी बाहिर खोजी भेट्दैन, भेट्छ? भेट्दैन। बाहिर आर्मीको यहाँ थापी भेट्छ, सैन्य थापिरहेको यहीँभित्र तपाईँभित्र यहाँ थापिरहेको छ होइन। अपशब्द बोल्ने, अश्लील चिज हेर्ने, अश्लील चिज बोल्ने, खाने, हेर्ने हुन्छ नि विभिन्न कुराहरू, यही हो सैन्य किल्ला, त्यही हो बेरा। हामी जान्न सकेको अरे। अब हामी के गर्नुपर्छ, त्यो बेलालाई हामीले कुल्चिनुपर्छ। हालेलुया। हामी अगाडि परमेश्वरको महिमाभित्र पस्नु पर्दछ। हामी व्यवस्था पुस्तक जाउँ त, छोरी नानी सन्दीपा लाउनु त व्यवस्थाको 31:5-8। अनि अन्तिममा हामी मैले धेरै कुरा चाहिँ बोल्दिनँ समयको, र पनि तपाईँ हामी चाहिँ तपाईँ हामी रित्तो जाने के लिएर जानुहुन्छ आज? के लिएर जाने? रित्तो जाने हो, रित्तो जाने होइन, हामी केही लिएर भरेर जानु पर्दछ होइन।
होइन, भरिएर जाने। यस, आमेन।
तपाईँ हामी सधैँ किल्ला भत्काउने हुनुपर्दछ। हालेलुया। अभिषेकले ज्वार भाँचिन्छ भन्छ। तपाईँ हामी चाहिँ के लिएर जानुपर्छ होइन, जस्तो आयो त्यस्तो जाने होइन।
होइन, हालेलुया।
व्यवस्थाको पुस्तकको 31:5-8। प्रभुले उनीहरूलाई तिनीहरूको अधीनमा सुम्पिदिनु हुनेछ र मैले तिमीहरूलाई सबैका सबै गरेका सबै आदेश अनुसार तिमीहरूसित गर। बलिया र साहसी हो, तिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग हुनुहुन्छ।
हुनुहुन्छ।
हालेलुया।
आमेन।
उहाँले तिमीहरूलाई कहिले छोड्नु हुने छैन, न त त्याग्नु हुनेछ। तब मोशाले यहोशूलाई बोलाएर सारा इस्राएलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निमित्त तिमीले बाँडिदिनुपर्छ। हालेलुया।
आमेन।
परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनेछ। उहाँले तिमीलाई कहिले छोड्नु हुने छैन, न त त्याग्नु हुनेछ। नडराऊ, निरुत्साहित नहौ। हालेलुया। आमेन। हालेलुया। परमेश्वर हामी साथमा हुनुहुन्छ। तपाईँले त्यो हामीले छोड्नुपर्छ होइन, अचैनो कुरा छोड्नुपर्छ।
तपाईँसँग परमेश्वर हुनुहुन्छ, सक्नुहुन्छ, सकिन्छ।
यस।
समस्या छ नि त्यतिकै चाहिँ अघि मैले घोषणा त्यस्तै होइन, हामीले घरभित्र छ नि अचानक मान्छे ढिस्केर भयो भने जाऊ तिमी, जाँदैन, हो जाऊ न हौ, हट जाऊ, जाँदैन, अलिक झोकिन्छ नि त होइन। जा भनेको त निस्कि मेरो घरदेखि, जाँदैन होइन। भन्यो भनेदेखि गेट आउट, गेट आउट, जा जा, ढोका बन्द। हालेलुया। त्यसरी कराउनुपर्छ हामी समस्या। खान्न, हेर्दिन, जान्न, हुँदैन, सक्दिनँ, तिमीसँग हेर्दिनँ अबदेखि। हालेलुया।
आमेन।
तपाईँको घोषणा के जीवनमा के हुन्छ अरे?
शक्ति छ।
मृत्यु र
मृत्यु र जीवन।
तपाईँको हाम्रो ओठमा छ। तपाईँले घोषणा गर्नुपर्छ, कराउनुपर्छ त्यो शक्ति होइन। त्यो शक्ति आएको चाहिँ तपाईँहरूभित्रै छ, तर तपाईँहरूले प्रयोग नगरेको। तपाईँ जब धर्मी र पवित्र हुन जान्छ नि, तपाईँ यति शक्तिशाली बन्नुहुन्छ तपाईँ होइन, तपाईँ यति शक्तिशाली बन्दै बन्दै जानुहुन्छ। तपाईँ प्रार्थना गरी माग्ने होइन, तपाईँ प्रार्थना गरिदिने, तपाईँ एउटा अभिषेक बोक्छ। हालेलुया। हाम्रो रूपा सरले अस्ति भन्दै थियो, डेढमा कुरा थियो होइन, एउटा त्यहाँ प्रार्थना गर्ने टिममा के अरे मलाई पनि लगायो, म त सोचेको थिएँ बसिरहेको थियो। अनि पास्टर आमा को को हामी जोइ होइन, हामी गएर माथि बोलायो, अनि के गर्छ म त आज के मिटिङ के भनेको, अब के भन्ने पनि भनेर भनिरहेको थिएँ। भन्दा प्रार्थना विषय रहेछ होइन, तँलाई आएर भनेर प्रार्थना विषय मैले होइन, म बसिरहेको थिएँ। अनि अब प्रार्थना टिममा त प्रार्थना जानु परेन, प्रार्थना सुरु भएपछि अनि गएँ होइन। मैले त त्यहाँ दुई तिनजना केटा जवानहरूले काँधमा हात राखेर प्रार्थना गर्थेँ क्या, प्रार्थना गर्थेँ। अनि सबैले धेरै प्रार्थना गरिरहेको थियो। अनि प्रार्थनाको अन्तिमको चङ्गाइको प्रार्थना भइरहेको थियो। अनि एउटा बहिनी चाहिँ अलिक उतापट्टि, म त यता यतापट्टि उतापट्टि थियो। अनि अब होइन उहाँले बोलायो मलाई यसो यसो गरेर होइन बोलायो, अनि म गएँ होइन। नानी पनि थियो त्यहाँनिर, अनि नानी पनि बोकेर नै 6-7 वर्षको नानी होला छोरी, अनि अर्को पनि छ भन्थ्यो, ऊ पनि बसेर गरेर चाहिँ तपाईँले मलाई प्रार्थना गरिदिनुहोस् भनेर भने। अनि अरूले प्रार्थना गर्छ भनेर भनेको, अरूले पनि गर्यो, तर म तपाईँले गरिदिनुहोस् भने। यस्तो मैले हेरेँ होइन, यस्तो हेरेर नानीको हेरेको, अनि मलाई कस्तो एउटा भयो होइन, टच भयो होइन। अनि त्यो बहिनी पनि कस्तो एकदम कस्तो खालको देखेँ मान्छे है मैले एकदमै। अनि आफैमा आफैमा ऊ चाहिँ एउटा होइन, ऊ एउटा ऊ के भन्छ अभिषेक भइरहेको होइन, ऊ चाहिँ एकै खालको ऊ चाहिँ भइरहेको होइन। अनि मैले सम्झेँ के छ समस्या भनेको, अनि कुन के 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 भनेर भनेको थियो। तपाईँले प्रार्थना गर्नुहोस् घरमा होइन, घरमा प्रार्थना तपाईँ एक घन्टा कम एक घन्टा प्रार्थना गर्नुहोस्, त्यो सँगसँगै भागेर जान्छ, सबै समाधान हुन्छ भनेर भने। अनि तपाईँ एउटा अभिषेक बोकिरहेको छ, तपाईँको त अभिषेक नानी पनि अभिषेक भइरहेको छ। यहाँ हेर्नुहोस्, यो नानी किन रोएको, यो के कसैले गाली गरेर रोएको हो कि के मागेर नदिएर कराएको रोएको होइन, तर ऊ चाहिँ आमाको अभिषेकमा के छेउमा बसेर ऊ चाहिँ त्यो आमाको छोरी एकदमै अभिषेकमा भरिरहेको थियो। हालेलुया। तपाईँ हाम्रो अभिषेक एक अर्को सर्दै जान्छ के, हामी मण्डलीले अनुशासित अधिनतामा बस्यो भने चाहिँ त्यो अभिषेक तपाईँ हामीमा हुन्छ। अनि हामी एउटा महिना अर्को महिना जान्छौँ। हालेलुया।
आमेन।
अनि नेपाल सरले बाटोमा मैले खै उसको कहानी धेरै रहेछ क्या बिचरा, उसले चाहिँ त्यो बौला भनेर चाहिँ के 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 गर्यो भनेर भन्थ्यो। मैले त्यो बुझिनँ पनि होइन, तर त्यसरी थियो भने चाहिँ मलाई अहिले लाग्छ होइन, त्यसरी हो भने चाहिँ म सेपरेट भेटेर के काउन्सिल उसँग अलिक के कुरा चाहिँ उसलाई उत्साह होस् भनेर भन्नुहोस् त ल, छोरीले मलाई त्यो सुनाएको थियो, त्यसो भन्नु पर्ने थिएछ भन्ने चाहिँ मलाई लागिरहेको थियो। मैले फेरि फेरि भेट भएन होइन। ल हामी अब त्यो समस्या चाहिँ हामी मर्कुसको के अरे मर्कुस 16:17-18 भने चाहिँ त्यहाँ चाहिँ के गर्छ अरे, दुष्टहरूले चाहिँ हामीले के गर्छ अरे, खुट्टा मुनि किचिन्छ होइन।
17, 18। खुट्टा मुनि।
चङ्गाइ गर्ने शक्ति, छुटकारा गर्ने शक्ति दुष्ट के भन्छ चाहिँ तपाईँ हामीमा छ। अब यसले के बोल्यो भनेर भन्छ भने यो बासीदेव गर्छ बेसी, यो काले, यो हुँडे दारे म त बेसी यो मण्डली गर्छु भन्छ तपाईँले, त्यस्तो पनि होइन। यही मात्रै ठुलो सरले गर्छ, मेरो स्वर पनि ठुलै छ होइन। तर पनि तपाईँ हामीले चाहिँ होइन शक्ति चाहिँ घोषणा गर्नुपर्छ होइन। तपाईँ हामी शक्तिशाली हुनुपर्छ, यो मण्डली अभिषेक बोकेर हिँड्ने मण्डली हुनुपर्छ, छुटकारा भएको स्वतन्त्र भएको मण्डली हुनुपर्दछ। अनि हामीले चाहिँ यहोशूको पुस्तकमा चाहिँ त्यो यरीहोको पर्खाल चाहिँ ठुलो पर्खाल चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ कराएर चाहिँ ढलेको थियो। हालेलुया। ल हामी यहोशूको 6मा जाउँ त, नानी 6मा लाउँ त, यहोशूको अनि त्यहाँदेखि अन्तिममा जान्छ। यहोशूको 6:2, 6:2 अनि हामी त्यही पढ्नेछौँ, 6:5 अनि 6:10 पढ्नेछौँ। त्यहाँ चाहिँ के छ, तपाईँ हामीमा त्यो एउटा पावर छ क्या, त्यो पावर हामी देखाउनुपर्छ। यहोशू 6:2 आएको हो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यिनीहरूको त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ, 6 दिनसम्म तिमीले त्यसै गर्नु। हालेलुया।
हालेलुया।
6:5, 6:5 नानी। अनि जब तिनीहरूले भेडाको सिङका तुरै धेरै बेरसम्म फुकाउलान्, तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल भेदेसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाउ र 7 जना पुजारी भेडाको सिङका साथ एउटा तुरै भिरेर प्रभुका सन्दुकको अगाडि हिँड। अनि तिनले मानिसहरूलाई भने, यो त हामी अगाडि हामीले के अरे छको कति पढ्यो, यो 6:5 10। मैले भन्नु खोजेको चाहिँ 6:5 5 अनि 6:10, 6:10 गर आऊ, 6:10 पाउँछ, 6:10। तर येशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुन्नुहोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु, मैले कराउनु भनेपछि मात्र कराउनु। हालेलुया।
हालेलुया।
मण्डली पनि हामी अनुशासित हुनुपर्छ, होइन? हामी एउटाको भिजनमा, एउटाको आज्ञामा मात्रै हामी मण्डली शक्तिशाली हुन्छ, होइन? यहाँ के अरे येशूले भने चुप रहनु, नकराउनु, जब मैले भन्छ तिमीहरू कराउनु, उठ्नु। हालेलुया। मण्डली पनि हामी एउटा अनुशासितमा बस्यो भने चाहिँ अनि हामी विजय हासिल गर्छौँ, पर्खाल भत्काउँदछौँ। हालेलुया। यहोशूको 6 जान्छ फेरि, 6:18 19, 19 20, 18 19 20, 6:18 19 20। तपाईँहरू उठ्नुहोस्। हालेलुया। तपाईँहरू उठ्नुहोस् सबैजना। अब चाहिँ हामीले दुसरो किल्ला भत्काउनुपर्छ है। तपाईँ एउटा अभिषेक भएर जानुपर्ने हुन्छ।
Yes, amen. Receive.
तयार? पर्खाल भत्काउनु तयार?
Yes, I am receive. तयार।
पर्खालभित्र पर्नु तयार?
तयार।
पर्खाल भने आत्मिक पर्खालले, फेरि बाहिर कुदेर पर्खाल भरेर घर भत्काउने भनेको होइन, आत्मिक पर्खाल भत्काउनु। हालेलुया। तपाईँ हाम्रो बाधा गर्ने चिजहरू, अशुद्ध चिजहरू, नराम्रो चिजहरूलाई, होइन, अशान्तिमा, ऋणमा भएको, बाँकी भएको, होइन, के के हुन्छ अब खाने कुराहरू, लाउने कुराहरू, हेर्ने कुराहरू हामी त्यसलाई कुल्चिनुपर्छ। अनि हामी चाहिँ अधिकार गर्नेछौँ, भित्रको चिज चाहिँ हामी आशिष लिनेछौँ।
कुर्चिनुपर्छ येशूको नाउँमा। हालेलुया।
हालेलुया।
आमेन। हालेलुया।
ल यहाँ पढ्नुहोस्। तर मोशाको निमित्त
नाश
आमेन। हालेलुया। हालेलुया। यहाँ के अरे 20 भन्छ म, जब त्यो हामीले फेरि पनि हामी श्रापित कुरो ल्याउनु हुँदैन। के अरे? अकान, के अरे? अकान, के अरे? अकानले चाहिँ पाप गर्दै गरेर चाहिँ होइन सबै समूह टिम हारेको थियो। अनि पछि गएर चाहिँ अकानको चाहिँ सबै उसको परिवार नष्ट गर्नु पर्यो, होइन? अकान जस्तो हामी नौ मण्डलीमा मण्डलीको आशिष रोक्ने, होइन? मण्डलीमा अहिले हाम्रो कारणले गर्दा अशान्ति हुने, वाद विवाद हुने कुराहरू हामी नगरौँ, होइन? अनि तब हामी एउटा अर्को महिमा जानेछौँ, प्रभुको महिमा हामी देख्नेछौँ, होइन? यहाँ हामीले श्रापित फेरि ल्याउनु हुँदैन। म विश्वास गर्छु, जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए,